सरकारका मन्त्रीहरू र मातहतका कर्मचारीको कामप्रति पटक पटक असन्तुष्टि पोख्दै आउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार स्थानीय तहका जनप्रतिनिधिलाई पनि छाड्नु भएन। स्थानीय सरकारको कार्यशैलीप्रति ओलीले असन्तुष्टि पोख्नुभयो। पार्टीको केन्द्रीय संगठन विभागले स्थानीय तहमा पार्टी कामका समस्या र समाधानका विषयमा गरेको कार्यशालामा उहाँले आफ्नै पार्टीले जितेका स्थानीय तह पनि सरकार र पार्टीको निर्देशनअनुसार नचलेको भन्दै आलोचना गर्नुभयो।
पहिलो कुरा हो आर्थिक क्रान्ति, आर्थिक परिवर्तन, आर्थिक रूपान्तरण, जनताको जीवनमा आधारभूत आवश्यकताहरूको परिपूर्तिको अवस्था हुनु पर्यो।
देशभरबाट आएका 300 बढी नेताहरूलाई एमाले नेतृत्वले 11 विषयमा 46वटा प्रश्न सोधेको छ र चित्त बुझ्दो जवाफ मागेको छ। नागरिकले दलका नेतालाई सोध्ने शैलीमा कार्यशालामा पार्टी अध्यक्ष समेत रहेका ओलीले व्यक्त गरेकै असन्तुष्टिको भाषामा जनप्रतिनिधि र पार्टी नेतालाई सोधिएको छ, नेताहरू पद या जिम्मेवारीमा पुगेपछि किन जवाफदेही भइरहेका छैनन्?
पद ओहदामा रहनुभएका मान्छेहरू चाहिँ हर हमेसा जनताप्रति, पार्टीप्रति, पार्टीको नीतिप्रति, पार्टीको नेतृत्वप्रति पूर्ण रूपले जवाफदेही हुने गरी लाग्नुपर्छ भन्नका लागि यो कुरा हामीले उजागर गर्यौँ।
कार्यशालामा सहभागी एमाले प्रदेश, जिल्ला र संगठन विभागका पदाधिकारी तथा महानगर उपमहानगरपालिकामा एमालेबाट निर्वाचित प्रमुख उपप्रमुखहरूले भने उल्टै पार्टी नेतृत्वको आलोचना गरेका छन्। उनीहरूले नेतृत्वप्रति अविश्वास बढ्दै गएको, पदमा पुगेपछि नेताहरू जनता र पार्टीप्रति जवाफदेही नभएको जिकिर मात्रै गरेनन्, शीर्ष नेताहरूकै कार्यशैलीको पनि आलोचना गरे।
तल्लो लेभलको समस्या अलिकति आफूले पाएको जिम्मेवारी ठिक ढङ्गले वहन तल भएन भन्ने कुरो स्थानीय पालिकाको उपनिर्वाचनले पनि अस्ति देखायो। त्यो हिसाबले पनि उहाँले त्यतातिर इङ्गित गरेको हुनुपर्दछ।
कार्यकर्ता धेरै, जनप्रतिनिधि थोरै, जनप्रतिनिधिहरूले लिने सेवा सुविधामा अलिकति ईर्ष्या चाहना पनि त्यो हुँदो रहेछ। त्यसले गर्दाखेरि पनि त्यो पार्टी र जनप्रतिनिधि बिचको कुरा नमिलेको हो कि भन्ने लाग्छ।
सत्तारूढ दल नेकपा एमाले आफ्नै नेता कार्यकर्तासँग पार्टी र सरकार किन जनतासम्म पुग्न सकेन भनेर जवाफ खोजेको भए पनि जनप्रतिनिधिहरू भने मुख्य समस्या केन्द्रमै रहेको बताउँछन्। पार्टीमा निषेधको राजनीति हुनुका साथसाथै जनप्रतिनिधिलाई काम गर्न कानुनी अडचन नफुकाइदिनु मुख्य समस्या रहेको उनीहरूको गुनासो छ।
सङ्घबाट जुन कुरोहरू साधन स्रोत म्यान पावर चाहिन्छ भने त्यो साधन स्रोत म्यान पावरहरू प्रधानमन्त्रीले जीले पठाइदिनुहुन्न भने, दिनुहुन्न भने, उपलब्ध गराइदिनुहुन्न भने त्यो कसरी हुन्छ?
सरकारले नीति राम्रो बनाएर आयो भने हामी निरन्तर काममा अगाडि बढ्ने नै छौँ भन्ने हामी स्थानीय तहको धारणा पनि हो।
प्रधानमन्त्री ओलीले तिनै तहका सरकारको क्षेत्राधिकार प्रष्ट पार्न बस्नुपर्ने राष्ट्रिय समन्वय परिषदको बैठक समेत बोलाउन सक्नु भएको छैन, जबकि गत वर्ष माघमै बसेको बैठकले 2 महिनामै अर्को बैठक बस्ने तय गरेको थियो। तर प्रधानमन्त्री ओली आफ्नै जिम्मेवारी पन्छाउँदै हुनुहुन्छ। पार्टीका नेताहरू पनि नेतृत्वको पनि दोष जति तल्ला कमिटीमाथि थुपार्न उद्धत देखिएका छन्। यसले धेरथोर काम गरिरहेका जनप्रतिनिधिको मनोबल पनि गिर्ने जोखिम देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।